नमस्ते सबैजनालाई। तपाई राजन जोनमा हुनुहुन्छ र राजन जोनमा तपाईले वैदेशिक रोजगारसँग सम्बन्धित कुराहरू र त्यससँग रिलेटेड कुराहरू तपाईले आदान प्रदान गर्दै आइरहनु भएको छ र हामीले पनि त्यससँग काम गर्दै जाँदा सिकेको कुराहरू तपाईलाई भिडियो मार्फत जानकारी दिँदैछौँ। र आज हामीले सबै यो सरकारी सेवामा जति पनि सरकारी सेवा तपाईले लिनुहुन्छ त्यसमा राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गर्नलाई अवधारणा अगाडि सारेको भनेको छ नेपाल सरकारले। र त्यस अन्तर्गत कुनै पनि व्यक्तिको राष्ट्रिय परिचय पत्रको एउटा नम्बरमा सबै कुराहरू व्यापारिक, आर्थिक कारोबारदेखि लिएर एभ्रिथिङ तपाईलाई यो राष्ट्रिय परिचय पत्रमा क्युआर कोड मार्फत हेर्न मिल्ने, डाटा हेर्न मिल्ने भनेर भनेको छ। र आगामी साउनदेखि सामाजिक सुरक्षा भत्ता तथा पेन्सनको नवीकरण बायोमेट्रिक भेरिफिकेसन गरेर मात्र यसलाई अगाडि बढाउने भनेको छ। र सामाजिक सुरक्षा भत्ता र पेन्सन लिने 77 जिल्लाका नागरिकले वर्षेनी नवीकरण गर्न सम्बन्धित वडा वा आफूलाई सुविधा पर्ने स्थानबाट गर्न सक्ने व्यवस्था साउनदेखि नै लागू गरेको छ। यस्तो व्यवस्थाले सामाजिक सुरक्षा भत्ता पेन्सन दोहोरो सुविधा लिन सक्ने, जस्तै पेन्सन पनि लिने भत्ता पनि लिने गरिरहेका व्यक्तिलाई चाहिँ यसले आफै भेरिफाई गरेर एउटा मात्रै सुविधा लिन मिल्ने बनाउन सक्ने भएको छ। र अहिले देशभर 38 लाख ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा भत्ता लिइरहेका हुन्छन् र पेन्सन भने वर्षेनी करिब 77 अरब खर्च हुने गरेको परिचयपत्र विभागले जनाएको थियो। र परिचयपत्र अनिवार्य गरेपछि एउटै व्यक्तिले दुईवटा सुविधा लिन नपाउने यो राष्ट्रिय परिचय पत्र अन्तर्गतको सफ्टवेयरले रोक्ने भनेको छ। र पेन्सन र सामाजिक सुरक्षा भत्ता लिने ज्येष्ठ नागरिकका लागि पनि परिचय पत्रले सजिलो बनाउने विभागको उद्देश्य रहेको छ। र विभागका अनुसार कम्पनी रजिस्ट्रारको कार्यालय, सामाजिक सुरक्षा कोष, बैंकिङ कारोबार, राहदानी, व्यक्तिगत घटना, स्वास्थ्य बिमा, आन्तरिक राजस्व, टेलिफोन तथा सिम कार्ड, सवारी साधन दर्ता तथा नवीकरण सबै क्षेत्रका परिचय पत्रमा उल्लेखित विवरणलाई आधिकारिक मान्यता दिने गरी तयारी थालेको भनेको छ सरकारले। र सन् 2018बाट सुरु भएको यो परिचय पत्र वितरण प्रणालीलाई सेवा आबद्धता गर्न नसक्दा झन्डै 7 वर्षसम्म यसको सही उपयोग हुन सकिरहेको थिएन। र नेपाली नागरिकता प्रमाणपत्र प्रयोग भइरहेको राज्यका सबैजसो निकायमा राष्ट्रिय परिचय पत्रको नम्बर राखेर सेवा आबद्धता प्रणालीको विकास गर्ने प्रस्ताव अघि सारेको छ विभागले। र कुनै पनि नागरिकले राष्ट्रिय परिचय पत्र साथमा बोकेपछि अन्य कुनै पनि परिचय पत्र नचाहिने व्यवस्था लिएर आएको छ। र व्यक्तिगत जीवनमा आइपर्ने सबै क्षेत्रमा राष्ट्रिय परिचय पत्रलाई उपयोग गर्ने गरी रणनीति बनाएको छ यसले। र एउटै कार्ड सबै निकायमा प्रयोग हुने भएपछि अहिले विभिन्न निकायले कार्ड छाप्न, विभिन्न निकायले जस्तो राष्ट्रिय परिचय पत्र मात्रै नभएर लाइसेन्स कार्ड, त्यसपछि गएर सिम कार्ड, त्यसपछि गएर तपाईँको यो नागरिकता, यिनी छपाई जति पनि छपाई कार्यक्रम हुन्छ त्यसमा धन्नै नेपालले अरबौँ रुपियाँ खर्च गरिएको हुन्छ, त्यो पैसा पनि बचत हुने यसले दाबी गरेको छ। र परिचय पत्रमै सवारी लाइसेन्सको विवरण हेर्न मिल्ने गरी क्युआर कोडको व्यवस्था गरी प्राविधिक प्रशिक्षण समेत भइसकेको छ। ट्राफिक प्रहरीले तपाईँको नेसनल आइडी कार्डमा भएको क्युआर स्क्यान गरेर तपाईँको लाइसेन्स अथवा नेसनल आइडी कार्ड ओरिजिनल हो होइन भनेर चेक गर्नेछन् र तत्कालै तपाईलाई जरिमाना गर्नेछन् र त्यसकै आधारमा तपाईले पेमेन्ट गरेर तपाई हिँड्न सक्नुहुने व्यवस्था यसले गरेको छ। र परिचय पत्रमा सवारी लाइसेन्सको सबै विवरण हेर्न र सवारी चालकले क्युआर कोड स्क्यान गरेर तत्काल फिल्डमै पैसा तिर्न मिल्ने गरी यो बनाएको छ। र ट्राफिक प्रहरीसँग भएको उपकरणबाट क्युआर कोड स्क्यान गरेर व्यक्तिको सवारी लाइसेन्स नक्कली वा सक्कली भन्ने पनि यसले पुष्टि गर्नेछ तत्कालै। र नयाँ राहदानी, नयाँ पासपोर्ट बनाउन परिचय पत्र नम्बर अनिवार्य गरे पनि अरू निकायमा भने अहिले त्यो व्यवस्था गरेको छैन। र गत फागुनदेखि जन्मदर्ता गर्दा नै बायोडाटा वडाबाटै परिचय पत्र नम्बर पाउने व्यवस्था चाहिँ भइसकेको छ। र त्यस्तो व्यवस्थाले कुनै व्यक्तिले ठाउँ ठाउँमा एउटै विवरण भर्नुपर्ने र बायोमेट्रिक लिनुपर्ने झन्झट हट्नेछ र राष्ट्रिय परिचय पत्रमा उल्लेख भएका सबै विवरणमध्ये कुनै विवरण आफूलाई आवश्यक हो त्यो प्रयोग गर्न सक्नेछ। र व्यक्तिको नागरिकता प्रमाणपत्रको प्रतिलिपि जारी गर्दा सम्बन्धित नागरिकको बायोमेट्रिक भेरिफिकेसन गरी पुरानो नागरिकताको विवरण समेत प्रमाणीकरण गर्न सकिने गरी यो सफ्टवेयरको तयार भएको छ। र बैंकको केवाइसी परीक्षण पनि परिचय पत्रबाटै गर्न सकिनेछ। त्यस्तै राष्ट्रिय परिचय पत्रलाई स्वास्थ्य बिमा परिचय पत्रका रूपमा पनि प्रयोग गर्न सकिने व्यवस्था मिलाएको छ। र राष्ट्रिय परिचय पत्रलाई स्वास्थ्य बिमा परिचय पत्रका रूपमा प्रयोग गर्ने पनि परीक्षण भइरहेको छ अहिले तत्कालको लागि। र सरकारी वा निजी सबै क्षेत्रमा राष्ट्रिय परिचय पत्रको प्रयोग उपयोगी हुने गरी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 अनुसार राजपत्रमा सूचना प्रकाशन गरेर लागू गर्ने भनिएको छ। उक्त प्रस्तावमध्ये केही विषयलाई मन्त्री परिषदमै लैजाने गरी तयारी भइरहेको बताएका छन्। आर्थिक वर्ष 2081-82 अस्ति भर्खरै भएको बजेट को कार्यक्रममा पनि अर्थमन्त्री वर्षमान पुनले भूमि व्यवस्था, सवारी दर्ता, सवारी नवीकरण, चालक अनुमति पत्र निवृत्तिकरण व्यवस्था र स्वास्थ्य बिमालाई क्रमशः राष्ट्रिय परिचय पत्रमा आबद्ध गरिने घोषणा पनि गरेका थिए। र विभागले उल्लेखित सबै क्षेत्रमा परिचय पत्र अनिवार्य गर्न 77 जिल्लालाई 3 चरणमा विभाजन गरेर क्रमिक रूपमा लागू गर्ने रणनीति ल्याएको छ। पासपोर्टका लागि प्रयोगमा आइसकेको छ भने अन्य क्षेत्रमा चालु आर्थिक वर्ष साउनदेखि, आउने साउनदेखि, साउन 2082 साउनदेखि सबै क्षेत्रमा अनिवार्य रूपमा प्रयोगमा ल्याउने भनेको छ र त्यसका लागि सबै काम पुरा गरेर कार्यान्वयन गर्ने तालिका सार्वजनिक गरेको छ। र त्यो कार्यान्वयन गर्ने तालिका अनुसार पहिलो चरणमा क समूहमा विभाजन गरेको छ। त्यसमा जुन काठमाडौँ जिल्ला, भक्तपुर र ललितपुर, झापासहित 28 जिल्ला छन् भने दोस्रो चरणमा 38 र तेस्रो चरणमा 11 जिल्लामा लागू गर्ने गरी कार्यान्वयन तयार गरेको छ। र हाल मुलुकभर करिब 1 करोड 50 लाखको परिचय पत्र विवरण दर्ता भइसकेको छ र छ भने 37,54,000 परिचय पत्रको छपाई भइसकेको छ। हाल मुलुकभर दैनिक 9,000 विवरण दर्ता भइरहेको छ। यसको प्रयोगबाट आवश्यकता परेको अवस्थामा कुनै पनि व्यक्तिको विवरण सरकारका सबै निकायले जाँच गर्न सक्ने सफ्टवेयरको विकास गरिएको छ र उपकरणका लागि कुनै व्यक्तिको बैंक खाता कति सङ्ख्या छ त्यसको विवरण सहज रूपमा पाउन सकिन्छ। राज्यले आफ्नो नागरिकको सबै सूचना एउटै प्रकारको प्रविधिबाट प्राप्त गर्न सकिने व्यवस्था गरिएको हो र यो प्रविधिले व्यक्तिको विवरण आवश्यकता अनुसार राज्यको तोकिएको निकायले मात्र हेर्न सक्नेछ र परिचय पत्र नम्बरका आधारमा अपराधिक घटनामाथि अनुसन्धान गर्न पनि व्यक्तिगत विवरण प्राप्त गर्न सकिनेछ। कुन क्षेत्रलाई कुन कति एक्सेस दिने भन्ने कुरा चाहिँ उपलब्ध सल्लाह गरेर गर्नेछ। मुलुकभर 6,30,000 परिचय पत्र वितरण भइरहेको बताएको छ विभागले र विभागले 37,54,000 परिचय पत्र छपाई गरिसकेको जनाएको छ। अहिले सबै जिल्ला प्रशासन कार्यालयमा 175वटा स्टेसन छन् र 54वटा इलाका प्रशासन कार्यालयको 61वटा स्टेसन मार्फत परिचय पत्र विवरण सङ्कलन भइरहेको छ र विभागले कतिपय वडामा सर्भर डाउन हुने समस्याका कारण भने यसको अलिकति समस्या भइरहेको बताएको छ। यो परिचय पत्र, राष्ट्रिय परिचय पत्र कहाँ कहाँ लागू गर्दैछ त अब तत्कालको रूपमा? तत्कालको रूपमा राहदानी विभाग अथवा पासपोर्ट बनाउँदा अनिवार्य गरिसकेको छ भने सवारी लाइसेन्स, सामाजिक सुरक्षा भत्ता, पेन्सन, बैंक तथा वित्तीय सेवा, नागरिकता, व्यक्तिगत घटना दर्ता, कम्पनी दर्ता, थायी लेखा नम्बर, सामाजिक सुरक्षा कोष, कम्पनी दर्ता, भूमि किनबेच, सवारी साधन नवीकरण, राजस्व तथा आयकर, टेलिफोन तथा सिम कार्ड, स्वास्थ्य बिमा लगायतको क्षेत्रमा यसले निकट भविष्यमै अनिवार्य रूपमा लागू गर्ने अवधारणा सरकारले अगाडि सारेको छ।